जसरी हतियार लुटेर गयो नि, पहिलो दिन लुट्दाखेरि अलिकति हतियारको बारेमा ज्ञान केही पनि नभएका हैन, अल्लारे केटाहरूले लुटेको जस्तो देखियो, जसरी नचाउँदै उहाँहरू हिँड्नुभयो, त्यस्ता व्यक्तिहरूले लामो समयसम्म हतियार आफूसँग राख्दैन है।
हिँड्नुभयो,
सरकारले पटक पटक तपाईँको अनुरोध गर्यो हो, आह्वान गरिरहेछ, अनुरोध गरिरहेछ, पुरस्कृत गर्नेसम्म पनि बोल्यो, तर हतियार अहिलेसम्म पनि आएन।
आह्वान गरिरहेछ।
कारण के हो? विषय गम्भीर होइन। मैले तपाईँलाई सुरुमै के भनेको थिएँ, कुनै त्यस्तै चाहिँ नि व्यक्ति समूह जो एउटा त्यो के अरे विद्रोहको चाहिँ नि मुडमा बसिरहेको थियो हिजोको दिनदेखि, कहीँ त्यो ग्रुपमा चाहिँ नि एकत्रित हुन थालेको त होइन हतियार। गम्भीर विषय हो यो। हतियार नभएर आन्दोलन गर्दाखेरि त यो अवस्था आयो होइन। त्यो हतियार साँच्चीकै तपाईँको राष्ट्रको चाहिँ नि के अरे त्यो हतियारको प्रयोग चाहिँ नि कुनै अन्य समूहबाट जसले मुलुकको चाहिँ नि हित चाहँदैन होइन, सशस्त्र, तपाईँलाई थाहा छ नि बिचमा 104 109 समूह पनि बनेको थियो यो मधेसको आन्दोलनको समयमा होइन।
सशस्त्र समूह तराईमा
मधेसको विभिन्न मागहरू राखेर भन्नुहोस् वा त्यो मागसँग कुनै पनि सरोकार नराख्ने ग्रुप समूह सशस्त्र समूहहरूले नै हतियार चाहिँ कति युज गरे नि त्यो बेला होइन। एउटा तपाईँको सरकारलाई त्यो बेलामा शान्ति सुरक्षा चाहिँ नि मेन्टेन गर्नको लागि यो शिरदर्दको विषय चाहिँ नि भएको थियो। बिचमा चाहिँ नि सम्झौता पनि भयो, धेरै अधिकांश चाहिँ नि समूहहरू चाहिँ नि शान्ति वार्तामा पनि आए होइन। अहिले पनि यहाँलाई थाहा छ नि दुई चारवटा पाँच सातवटा त समूह त अझ पनि चाहिँ नि इन्डियामा बेस रहेर चाहिँ नि भूमिगत छन् नि, अहिले गतिविधि बाहिर नदेखिए तापनि भूमिगत छन् नि होइन।
भूमिगत छन्।
त्यसले गर्दा तपाईँले भने जस्तो 6-7 हजार हतियार बाहिर छ होइन। त्यो कुनै गलत व्यक्तिको समूहको हातमा एकत्रित हुन थाल्यो भने मेन कुरो अहिले त त्यो मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ नि एक ठाउँमा त्यो हतियार आइसकेको जस्तो मलाई लाग्दैन। हुन त सुरक्षाकर्मीहरूले यो क्षेत्रमा धेरै नै मेहनत गरिरह जस्तो लाग्छ मलाई है। राम्रो प्रश्न तपाईँले सोध्नुभयो। म तपाईँलाई भन्छु, पहिला कुनै पनि व्यक्तिलाई जस्तो प्राइम मिनिस्टर होइन, जस्तो त्यो बेलाको प्राइम मिनिस्टर गृहमन्त्रीलाई को विषयमा जाहेरी गयो हो।
गयो।
जाहेरीमा दुईटा कुराहरू उल्लेख भएको मैले समाचारबाट थाहा पाएँ। एउटा के अरे तपाईँको राज्य विरुद्धको अपराध हो, एउटा राज्य विरुद्धको अपराध, एउटा चाहिँ नि मानव के अरे मानवता विरुद्धको चाहिँ अपराध।
मानवता विरुद्धको अपराधहरू
यो अपराधमा जाहेरी दिएको मैले पनि सुने। यो अपराध, यो जुन घटना घट्यो त्यो घटनासँग यो जाहेरी मिल्छ, उहाँहरूको भूमिका यो हदसम्मको थियो भन्ने कुरा एउटा गम्भीर विषय हुन्छ। त्यो बेलामा चाहिँ नि, त्यो बेलामा जाहेरी दिने व्यक्तिलाई बोलाएर चाहिँ नि छलफल गरियो होला, सरकारी वकिलसँग राय सल्लाह पनि अनुसन्धान गर्ने टिमले लियो होला। घटना र जाहेरी मिल्छ त? यतातिर चाहिँ नि राज्यको दमन छ, राज्यले दमन गरेको देखिएको छ। दमन गर्ने सरकारको माथौर व्यक्ति को हुनुहुन्थ्यो? Then the prime minister, गृहमन्त्री हो। उहाँहरूको विरुद्ध जाहेरी आएको छ। जाहेरी पनि घटनासँग असम्बन्धित चाहिँ नि हो कि भनेर पक्कै पनि छलफल चाहिँ नि भएको थियो होला होइन। अब कुनै पनि निकायमा तपाईँको विरुद्ध परेको जाहेरीको आधारमा तपाईँलाई चाहिँ नि पक्राउ गर्न जाँदा पक्राउ गर्ने अनुमति चाहिँ नि सम्बन्धित निकायबाट पनि त लिन पर्छ होला नि त होइन। घटनासँग सम्बन्धित जाहेरी पनि नमिलेको जस्तो देखियो होइन।
अलिक गोलमोटल भयो कि सर?
अब नै गोल म तपाईँलाई जानकारी दिँदैछु,
तपाईँ जतिको प्रष्ट वक्ताले मलाई एउटा कुरा बताइदिनुहोस् त, घुँडामुनि गोली हान्ने आदेश पाएको प्रहरीले कन्सेप्टमा ताकेर गोली कसले कसरी हान्यो?
म त्यही त म भन्दैछु, गोल मटोल तपाईँले किन अर्थ लाउनु भयो होला भने जस्तो त्यो बेलाको राज्य सञ्चालनका तहमा रहेका व्यक्तिहरूको संलग्नता चाहिँ थियो कि थिएन प्रत्यक्ष रूपले गोली हान्ने जस्तो गोली हान्यो कसले?
मलाई यो विषय
फिल्डमा खटिएका सुरक्षाकर्मीले हो। आदेश दिन्छ कसले त उसलाई?
सिडिओले
परिसरको एसएसपी मार्फत सिडिओले। तपाईँको के अरे कमान्ड पोस्ट हुन्छ कि जिल्ला सुरक्षा समितिमा रहने पदाधिकारीहरू त्यहाँ बस्नुहुन्छ। सामूहिक आदेश आउँछ त्यहाँबाट, हेर्नुहोस्, किनभने रेस्पोन्सिबिलिटी त सबैको हो नि त। सशस्त्र पनि त्यहाँ छ, आर्मी पनि गयो पछि गयो, नेपाल प्रहरी छ, अनुसन्धानको पनि टिम चाहिँ नि त्यहीँ छ। भन्दा यो सामूहिक चाहिँ नि तपाईँ शान्ति सुरक्षा राख्ने कुरा सामूहिक हो, एउटा नेपाल प्रहरीको मात्रै होइन, सशस्त्रको मात्रै पनि होइन। त त्यो टिमबाट सिडिओ साहबले दिएको आदेश है कार्यान्वयन गर्नको लागि तल्लो तहसम्म आदेश जान्छ। तर आदेश जाँदाखेरि गोली प्रहार गर्ने सम्मको चाहिँ नि आदेश छ, तिमीहरूले चाहिँ नि घटनालाई नियन्त्रणमा लिनु है भन्ने यदि आदेश चाहिँ नि गएको हो भने पनि फिल्डमा बसेका कमान्डरहरूले परिस्थितिको मूल्याङ्कन गर्छ के। आदेश नआउँदा पनि सुरक्षाकर्मीले हान्न सक्छ हैन, त्यो अवस्थाको गाम्भीर्यतालाई हेरेर हान्न सक्छ, वा सिडिओ साहबले चाहिँ नि आदेश दिएर नहान्न पनि सक्छ। कि हिजोका दिनमा कति खुसी भएका थिए नागरिकहरू, जसलाई दबाएर राखियो, एकलौटी राज्य सञ्चालनमा राज गरेका व्यक्तिहरू, जुन त्यो दलहरू नेताहरू जुन हटे नि, हट्ने बित्तिकै जनतामा तपाईँ मान्नुहोस् नमान्नुहोस् उमङ्ग चाहिँ नि थियो नि त, आएको थियो। अहिले हिजोको भन्दा पनि जनताहरू निराश छन्। किन छन् भन्दाखेरि जसले यत्रो परिवर्तन ल्यायो नि, यो परिवर्तनलाई उहाँहरूले चौबाटोमा लगेर छोडिदिनु भयो। किन छोडिदिनु भयो भन्दाखेरि राज्यको संयन्त्रले हिजो एउटा के अरे रिपोर्ट चाहिँ नि गभर्मेन्टलाई दिएको छ। जेनजी भाइ बहिनीहरूको पनि ग्रुप चाहिँ नि 25वटा छ अरे आजको डेटसम्म। हामीले यो चाहेको हो, यो प्राप्त उपलब्धिलाई तपाईँहरूले चौबाटोमा लगेर छोडिदिनुहोस् भनेर चाहेको हो र होइन नि। एकजुट हामीलाई त अझ पनि युवा भाइ बहिनीहरूको नेतृत्व चाहिँ नि आवश्यक छ भनेर आजको मितिसम्म पनि हामीहरू बोलिरहेछौँ।
दर्शकवृन्द नमस्कार। पूर्व डिआइजी केशव अधिकारी सर हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, ठिक छु हजुर, ठिकै भयो, ठिकै भयो।
आराम हुनुहुन्छ सर? कस्तो भयो यहाँको दसैँ तिहार? ठिकै भयो
अलिकति पटाकाले चाहिँ नि टेन्सन दियो, धेरै चाहिँ नि अब पड्काउने अनुमति थियो कि के हो थाहा छैन होइन, तर धेरै यस्तो मैले काठमाडौँमा देखाएको थिएन, सुनेको थिएन।
योपालि? यति धेरै पटाका पड्काएको सुन्नु भएको छैन?
अब हाम्रो टोलमा, अरू ठाउँमा त मलाई थाहा छैन, हाम्रो टोलमा हजुर
सबै टोलमै यस्तै थियो योपालि।
योपालि के हो। अब फेरि अब तपाईँको प्रहरीको चाहिँ नि प्रायोरिटीमा अरू अरू चिजै चाहिँ नि रह्यो जस्तो लाग्छ कि होइन, किन मान्छेले शान्तिपूर्ण तवरबाट चाडपर्व मनाउन् भन्ने कुरालाई सुरक्षाकर्मीले बढी प्राथमिकता दिएको जस्तो लाग्यो, किनभने हतियारहरू बाहिर छ होइन, लुटिएको छ। यही बेला तपाईँलाई म जानकारी दिउँ न, पटाकाको आवाज र हतियारको आवाज सितिमिति सर्वसाधारणले खुट्याउन सक्दैनन् के।
ए हतियार पड्केको र पटाका पड्केको खुट्याउन सक्दैनन्।
हेर्नुहोस् हो त, म तपाईँको एउटा जिल्लामा हुँदा दिउँसोको टाइममा ऱ्यापिड चाहिँ नि पुरा आवाज आयो हेर्नुहोस् है।
हजुर हजुर।
मैले त अब तराईको जिल्ला होला, पटाका को चाहिँ नि उनै हुन्छ यहाँ केही सानो तिनो चाहिँ समारोह भयो भने भन्ने सोचेँ है। त्यसपछि फेरि चाहिँ नि लगालग चाहिँ नि पड्केपछि मैले ठ्याक्क थाहा पाइहालेँ, अन्दाज लगाएँ यो चाहिँ नि पटाका चाहिँ नि होइन है, यो गनबाट चाहिँ नि सर्ट गरे भनेर हो रहेछ हेर्नुहोस् आखिर। त्यसले गर्दा यो बेला मलाई लाग्छ सुरक्षाकर्मीको प्रायोरिटी चाहिँ नि त्यतातिर पनि गयो होला।
लुटिएका हतियारहरू चाहिँ कहाँ गए सर? 6000 थान लुटिएका हतियारहरू अझै फिर्ता भएको छैन भनेको छ।
अब हेर्नुहोस् यो हजुर यो बडा तपाईँको गम्भीर विषय हो यो। हतियार नभएर आन्दोलन गर्दाखेरि त यो अवस्था आयो होइन। त्यो हतियार साँच्चीकै तपाईँको राष्ट्रको चाहिँ नि के अरे त्यो हतियारको प्रयोग चाहिँ नि कुनै अन्य समूहबाट जसले मुलुकको चाहिँ नि हित चाहँदैन होइन, सशस्त्र तपाईँलाई थाहा छ नि बिचमा 104 109 समूह पनि बनेको थियो यो मधेसको आन्दोलनको समयमा होइन।
सशस्त्र समूह तराईमा
मधेसको विभिन्न मागहरू राखेर भन्नुहोस् वा त्यो मागसँग कुनै पनि सरोकार नराख्ने ग्रुप समूह सशस्त्र समूहहरूले नै हतियार चाहिँ नि कति युज गरे नि त्यो बेला होइन। एउटा तपाईँको सरकारलाई त्यो बेलामा शान्ति सुरक्षा चाहिँ नि मेन्टेन गर्नको लागि यो शिरदर्दको विषय चाहिँ नि भएको थियो। बिचमा चाहिँ नि सम्झौता पनि भयो, धेरै अधिकांश चाहिँ नि समूहहरू चाहिँ नि शान्ति वार्तामा पनि आए होइन। अहिले पनि यहाँलाई थाहा छ नि दुई चारवटा पाँच सातवटा त समूह त अझ पनि चाहिँ नि इन्डियामा बेस रहेर चाहिँ नि भूमिगत छन् नि।
भूमिगत छन्।
अहिले गतिविधि बाहिर नदेखिए तापनि भूमिगत छन् नि होइन। त्यसले गर्दा तपाईँले भने जस्तो 6-7 हजार हतियार बाहिर छ होइन। त्यो कुनै गलत व्यक्तिको समूहको हातमा एकत्रित हुन थाल्यो भने मेन कुरो अहिले त त्यो मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ नि एक ठाउँमा त्यो हतियार आइसकेको जस्तो मलाई लाग्दैन। हुन त सुरक्षाकर्मीहरूले यो क्षेत्रमा धेरै नै मेहनत गरिरह जस्तो लाग्छ मलाई है। तर यदि एकत्रित हुन थाल्यो भने, हजुर सोध्नुहोस्।
यहाँनिर एउटा प्रश्न सोध्नु सर, 23 गते जुन घटना, भाद्रको 23 गते जुन घटना घट्यो त्यो घटना पछाडि आम जनमानसमा एउटा आक्रोश आयो, कलिला बालबालिकाहरूलाई चाहिँ सडकमा हैन तपाईँको जसरी मारियो, त्यो आक्रोश पछाडि भाद्र 24 गतेको घटना घट्यो।
हो,
त्यो एउटा स्पोन्टेनियस रिभोल्युसन थियो भने हैन, तपाईँको अल अफ अ सडन भएको कुनै चिज थियो भने त्यसरी हतियारै लुटेर 6-7 हजार थान हतियार लुट्ने त्यो प्लानिङ थियो कि त्यो स्पोन्टेनियस एक्सन थियो?
मलाई अहिले आएर के लाग्छ भने हेर्नुहोस् है, अहिले आएर जस्तो यो बिचमा यो 8-10 दिनको बिचमा तपाईँ हामीले के अरे प्रकाशित भएका समाचारहरूलाई चाहिँ विश्लेषण गरेर चाहिँ हेर्नुहोस् त, यो अचानक त ठिक छ 23 गते थियो, तर यसको प्रिपरेसन त पहिलेदेखि हो कि
फेरि सबैभन्दा बेसी अट्याक प्रहरी चौकीमा भएको छ।
हो? त्यही त मलाई के लाग्यो भने अहिले हेर्नुहोस्, यत्रो संरचनाहरू ध्वस्त भएको छन्। यत्रो संरचनाहरू ध्वस्त गर्नको लागि एकै दिनको योजनाले कुनै पनि हालतमा हुन सक्दैन होइन। जेनजीको आन्दोलन मलाई लाग्छ सुरुको दिनको जेन्युन थियो, हो, दुर्घटना भयो है, नहुनु पर्ने दुर्घटना भयो। त्यसै त्यो घटनाले के गरिदियो भन्दाखेरि तपाईँको आगोमाथि तेल हाल्ने काम भयो। यहाँ त पहिलेदेखि नै राष्ट्रको हित नचाहने होइन, मुलुकमा चाहिँ नि जहिले पनि अशान्ति होस् भन्न चाहने चाहिँ नि व्यक्ति वा समूहको चाहिँ नि सक्रियता त हामीले बेला बेलामा देखेको चाहिँ होइन र। हेर्नु एकैचोटि मैले एउटा सानो कुरो गर्न खोजेको, एकैचोटि तपाईँको केही आवर्समा, केही घन्टाभित्र हेर्नुहोस् त्यो कहाँबाट आयो त्यत्रो रसायन होइन, त्यत्रो तपाईँको पेट्रोल बम बनाउनको लागि त्यो पेट्रोलको जुहो चाहिँ नि एकै दिनको चाहिँ हो त।
जस्तो प्लिज प्लिज
तपाईँ अहिले हेर्नुहोस् न, डिस्कर्डमा भएका चाहिँ नि वार्ताहरू होइन, वार्ताहरू हामीले पनि हेऱ्यौँ न्युजहरूमा, हेर्नुहोस् त त्यो त एक दिनको चाहिँ हो भनेर त कसैले पनि मान्न सक्दैन। हेर्नुहोस्, योजना प्री प्लान र जानकार, त्यो त्यसरी चाहिँ नि पेट्रोल बम चाहिँ नि प्रयोग गर्ने, रसायनहरू त्यसमा चाहिँ नि मिक्स गर्ने होइन, रसायनको खोजी गर्ने, ल्याउने। अझ चाहिँ नि न्युजमा त मैले के पनि देखेँ भने के अरे बमहरू होइन, ग्रेनेडहरूको चाहिँ नि आवश्यकता छ भने आउँछ है, हाम्रो छिमेकी देशमा चाहिँ एजेन्टहरू छन्।
डिस्कर्डमा चाहिँ त्यो कुरै गरेको रहेछ।
हेर्नुहोस्, यही यो प्लान भनेको त तपाईँको नियोजित रहेछ, खालि एउटा चाहिँ नि आन्दोलन चाहिँ नि लाई कुरेको जस्तो देखियो कि कुनै पनि विद्यार्थीले होस् कि
फेरि त्यसलाई क्रस भेरिफाई चाहिँ न्युयोर्क टाइम्सले पनि गरिदियो। न्युयोर्क टाइम्सले पनि यो स्पोन्टेनियस हुन सक्दैन, यो महिनौदेखिको चाहिँ प्लानिङ थियो, यसमा रसायनहरू प्रयोग भएका थिए भने पछाडि त्यो सिंहदरबार पड्किँदाखेरि नै जुन आवाज आयो नि सर, म त सिंहदरबारको एकदम नजिक क्या 100 मिटरको दूरीमा बस्छु, बम पड्केको जस्तो आवाज आएको थियो।
गरे हो। यस, हो, एकदम एकदम हो, हजुर,
त्यो लगभग बेलुकाको 7-8 बजीसम्म त्यो आवाज आइरहेको थियो कि। भनेपछि कहीँ न कहीँ तपाईँको रसायनहरूको प्रयोग भएको थियो भनेपछि यो एउटा बिग प्लानिङ थियो भन्न सकिन्छ होइन
होइन, हो एकदम। मैले तपाईँको द्वन्द्वकालमा माओवादीको द्वन्द्वकालमा प्रत्यक्ष रूपले मैले चाहिँ नि त्यो विस्फोटक पदार्थहरू चाहिँ नि तपाईँको घरभित्र होइन प्लान्ट गरेर विस्फोट हुँदाखेरि जस्तो आवाज चाहिँ नि आउँछ नि, त्यस्तै आवाज चाहिँ नि आएको भन्ने सुनेको छु मैले होइन। अब त्यो तपाईँको आगोले सामान्य पेट्रोल बम हानेर तपाईँले चाहिँ नि के अरे आगजनी त गर्नुभयो होइन, यदा कदा चाहिँ नि त्यो तपाईँको ढुङ्गाहरू होइन, तपाईँको वालहरू हुन्छ नि, वालहरू पनि बेला बेलामा पड्किन्छन् होइन, तर जुन भोलममा चाहिँ नि आवाज चाहिँ नि आयो नि त्यो हेर्दाखेरि त त्यसमा चाहिँ नि एक्सप्लोसिभहरूको चाहिँ नि प्रयोग पनि भएको हो कि भन्ने चाहिँ नि हामीले पनि अनुमान गरेका छौँ।
सिंहदरबारमा।
हुन त सम्पूर्ण त्यहाँको चाहिँ नि डेब्रिजहरू होइन, डेब्रिजहरू चाहिँ नि सङ्कलन भएका छन् होइन। तपाईँको एक्सपर्टहरू धेरै अगाडिदेखि नै ती भग्नावशेषहरूमा को चाहिँ नि अनुसन्धानमा प्रवेश गरिसकेका छन् होइन। अब रिपोर्ट आउन त चाहिँ नि बाँकी नै होला होइन, अब त्यो त गभर्मेन्टले सार्वजनिक गर्ला, तर तपाईँले भने जस्तो यो एक दिन दुई दिनको प्लानिङ कुनै पनि हालतमा हुँदै हुन्न होइन। द्वन्द्वकालमा पनि कुनै ठाउँमा हिट गर्न छ भने एकै दिनमा चाहिँ त्यो चाहिँ प्लान गरेर त्यो मेटेरियल्सहरू चाहिँ तयार पारेर होइन त्यो बमको स्वरूप चाहिँ नि एकै घन्टामा दिन सक्दैन। हेर्नुहोस्, विगतको पनि तपाईँले हेर्नुहोस्, हामीले त त्यो बेलामा समातिएका विद्रोहीहरूसँग चाहिँ नि हामीले त अन्तर्वार्ता गरेका छौँ। कसरी एउटा चाहिँ नि संरचनालाई हिट गर्न जाँदाखेरि होइन के के चाहिँ नि चाहिन्छ, कसरी तयारी हुन्छ, कस्ता कस्ता एक्सपर्टहरूको चाहिँ नि आवश्यकता हुन्छ होइन, त्यो त हामीले चाहिँ नि अनुसन्धानकै क्रममा चाहिँ नि त्यो बेला पनि चाहिँ नि हामीले सुनेको हो होइन। अब यसमा पनि तपाईँले भने जस्तो एक दिन दुई दिनको तयारीले कुनै पनि हालतमा पुरै तपाईँको काठमाडौँ भ्याली एक ठाउँ हो र दुई ठाउँ हो र तपाईँको यो एउटा गाडी जलाउन होइन, तपाईँको एउटा गाडी जलाउनको लागि चाहिँ नि तपाईँसँग त्यो कुन मात्रामा आवश्यक हुन्छ ल भन्नुहोस् त, पेट्रोलहरू कुन मात्रामा? यहाँ त एउटै कम्पाउन्डभित्र 200-300 गाडीहरू पनि चाहिँ नि आगजनी भएको छ। त्यो स्रोत कहाँबाट आयो त? त्यो यो जम्मै चाहिँ नि प्लान।
सिंहदरबारभित्र मात्रै 400 भन्दा बेसीमा
ल हेर्नुहोस् त, यहीँ मेरो घरको छेउको त्यो एउटा चाहिँ नि अफिसमा 7वटा गाडी छ, हेर्नुहोस्।
जलेको
एट अ टाइम चाहिँ नि उनीहरूले आगो लाछन्। म गएको थिएँ कि त्यहाँ, त्यहीँबाट हिँड्दै हिँड्दै म सिंहदरबारसम्म पनि गएको थिएँ। त्यो बेलामा जलेर आवाज आइरहेको छ नि, मैले पनि आवाज सुनेको, मैले पनि सुनेको, म भित्र त गइनँ होइन।
त्यो विस्फोटको आवाज सुन्नुभयो?
अब ट्राफिक प्रहरी
अनि अरूहरूले त सेल्फी खिच्दैछन् त्यहाँ गएर होइन, अनिखेरि जल्यो तेरो देश भन्दै के भन्छ नारा पनि लगाएका छन्, तपाईँले गर्नु भएन?
हजुर जिम्मेवार व्यक्तिले चाहिँ नि लगाएको छ। हेर्नुहोस्, हिजोका दिनमा राष्ट्रलाई चाहिँ नि के अरे गुण लगाएका होइन, राष्ट्रको चाहिँ नि प्रतिष्ठाको लागि विभिन्न भूमिकामा रहेका व्यक्तिहरू होइन, चाहे तपाईँको नाट्यको क्षेत्रका हुन्, चाहे गायन क्षेत्रका हुन्, चाहे खेलाडीहरू हुन्, हेर्नुहोस् त हिजोका दिनमा मुलुकलाई योगदान दिएका व्यक्तिहरूले त्यसरी चाहिँ नि स्लोगन्स लगाउँदै गरेर है त्यो माहौललाई अलिकति उत्तेजक बनाएको मैले पनि यो दुई दिनदेखि चाहिँ नि सुनिरहेको छु। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण हो।
तर यहाँ कस्तो भाष्य सिर्जना गरिएको छ भने नि,
हजुर
आन्दोलनमा जान नहुने हो र? हामी त आन्दोलनमा जान पाइन्छ, आन्दोलनमा ऐक्यबद्धता जनाउन पाइन्छ, आन्दोलनमा सहभागी हुँदैमा यसलाई चाहिँ तपाईँको हामीलाई चाहिँ अपराधीकरण गर्न पाइन्छ भनेर अहिले तपाईँको कलाकारहरू होइन, यी नायक गायक भन्नेहरू एकजुट भइरहेका छन्, जो त्यो दिन चाहिँ आन्दोलन भड्काउनको लागि उनीहरूले पनि जुन किसिमको हत्कण्डाहरू अपनाए ती अहिले भाइरल भइरहेका छन् र उनीहरूको त्यो भिडियोहरू अहिले उत्खनन गरेर भाइरल बनाउँदै जाँदाखेरि उनीहरू आत्तिएको अवस्था छ क्या।
हो,
आन्दोलनमा जानु र तपाईँको त्यो आन्दोलनलाई भड्काउ बनाउनु एउटै कुरा हो र फरक हो कि एउटै हो सर?
फरक हो। जस्तो
जस्तो एउटा कलाकार भनेको देशको गहना हो होइन, अनि कलाकारलाई हामीले देशको गहना मान्छौँ भने ऊ सिंहदरबार जल्दै गर्दाखेरि रमाउन कसरी सक्छ, ऊ संसद भवन जल्दै गर्दाखेरि उत्सव मनाउन कसरी सक्छ सर?
म हो, प्रश्नै त्यहीँ छ अहिले। सबैले तपाईँको प्रश्न चिन्ह खडा गरेकै विषय यही हो।
तपाईँ सिंहदरबार पुग्नुभयो, तपाईँलाई खुसी लाग्यो त्यति बेला जल्दाखेरि?
जस्तो कहाँ खुसी लाग्छ, मैले एक दुईवटा टेलिभिजनमा मैले मेरो आँखामा चाहिँ आँसु उम्रेको थियो। हेर्नुहोस्, तपाईँ विश्वास गर्नुहुन्न, म त्यसकै अगाडि त्यस सिंहदरबार गेटकै तपाईँको 30-40 मिटर अगाडिको बग्गी खाना ट्राफिक प्रहरी महाशाखामा बसेको हो म 19 महिना। डेली मेरो आँखा दिनमा एक दुईचोटि सिंहदरबारमा ठोकिन्थ्यो। त्यही ट्राफिक बग्गीखानाको अगाडिपट्टि मेरो क्वार्टर थियो। मेरो क्वार्टरको छतबाट प्रत्येक दिन चाहिँ नि मैले सिंहदरबार चाहिँ हेर्थेँ। अनि त्यसरी 19 महिनासम्म मैले दिनमा धेरै पटक हेरेको त्यो प्रशासनिक भवन त्यसरी ठुल्ठुलो आवाजका साथ चाहिँ नि आगजनी हुँदाखेरि आँखामा आँसु चाहिँ आउन्न होला। हेर्नुहोस्, अघि तपाईँले सोध्नुभयो जस्तो एउटा सर्वसाधारण व्यक्ति आन्दोलनमा गयो, ऊ त्यहाँ जानु चाहिँ नि त्यति व्यक्तिहरूको चाहिँ नि आकर्षणको विषय हुँदैन। तर एउटा नाम चलेको व्यक्ति, चाहे खेलाडी होला होइन, चाहे गायक होला, अभिनय गर्ने होला, कलाकार होला वा अन्य कुनै पनि क्षेत्रको होला, नाम चलेको व्यक्ति चाहिँ नि जाओस् त, जाने बित्तिकै उसको पछि 100-200 जना जान्छन्।
हो त, सेल्फी खिचाउनै पनि आयो भन्दैछन् नि।
हो, सेल्फी खिचाउन पनि उहाँलाई चाहिँ हेर्न पनि जान्छन् होइन। अब उहाँले त्यो मासलाई तपाईँको तोडफोड गर्न हुन्न है, जान हुन्न भनेर यदि कुनै व्यक्तिले भन्यो भने त्यो आन्दोलनकारी मान्छन् पनि के।
अधिकांश मान्छन् पनि। तर तपाईँ राष्ट्रिय गहना होइन वा कुनै पनि क्षेत्रको विशिष्ट व्यक्ति हुनुहुन्छ, तपाईँले त्यहाँ भिडमा गएर आक्रोशपूर्ण अभिव्यक्ति दिनुहुन्छ होइन, र तपाईँको उनीहरूलाई गर है भनेर चाहिँ नि मोटिभेट हुने जस्तो चाहिँ नि अभिव्यक्ति दिनुहुन्छ भने फरक भयो कि भएन? हेर्नुहोस्, फरक हुन्छ। हामी जिम्मेवार क्षेत्रमा बसेकाहरू
अनि एउटा जिम्मेवार व्यक्तिले होइन जल्यो होइन त्यहाँबाट जल्यो तेरो देश भनेर उहाँले भन्नुहुन्छ, अनिखेरि यो देश त तिनको होइन, अनि
हो, हामी हो नि। अब उहाँकै होइन, उहाँहरूको फ्यामिलीहरूलाई म राम्रोसँग चिन्छु होइन, जस्तो अमनजीलाई कै कुरा गर्नुभयो होला होइन, उहाँलाई त मैले इन्टरभ्यू पनि दिएको छु होइन, उहाँले हिमालयन टाइम्सबाट मेरो इन्टरभ्यू पनि लिनुभएको छ।
उनको हो अमन प्रताप अधिकारी
राम्रो व्यक्ति हो उहाँ, उहाँको फ्यामिली, उहाँको अन्य फ्यामिली मेम्बरहरूलाई पनि म चिन्छु राम्रोसँग होइन। तर अब के हो है, त्यसमा तपाईँको राम्रोसँग अनुसन्धान त भइ नै हाल्छ, किन उहाँहरू जस्तो व्यक्ति होइन, हिजो राष्ट्रलाई योगदान दिएको व्यक्तिको नाम त्यसरी झ्वाट्ट बाहिर आउँदा होइन, त्यसको वास्तविकता के हो, हुन त त्यो स्क्रिनहरूमा त अब उहाँले बोल्नुभएको होइन, त्यो अभिव्यक्ति दिएको कुरा त सुनिन्छ होइन, छानबिन होला, राम्रोसँग होला, छानबिन गर्न पनि पर्छ, किनभने कुनै एउटा महत्त्वपूर्ण व्यक्तिमाथि आरोप लागिसकेपछि होइन त्यो पुष्टि हुन पनि जरुरी छ।
होइन, उहाँले बोलेकै भिडियो भाइरल छ, आफ्नै फेसबुकमा हाल्नु भएको रहेछ।
हो, त्यही त नै मैले भन्न खोजेको अनुसन्धानको सिलसिलामा डिजिटल प्रमाणहरू पनि त भेरिफाई चाहिँ हुन्छ नि।
अनुसन्धान गर्ने कसले?
अनुसन्धान त गरि नै रहेको छ नि। तपाईँको फौजदारी अनुसन्धान प्रहरीले गर्छ होइन, त्यो दिनको चाहिँ नि जति पनि घटनाहरू भएको छ नि त्यो आन्दोलन गर्ने विद्यार्थी भाइ बहिनीहरूबाट त चाहिँ भए जस्तो लाग्दैन मलाई, होइन पनि। त्यो त विभिन्न चाहिँ नि क्षेत्रबाट आए त्यहाँ। अहिले त तपाईँको छानबिन नै हुँदैछ। तपाईँले मैले अहिले नै बोलिहाल्नु बढी हुन्छ होइन। जस्तो त्यही दिनै जब कारागार चाहिँ ब्रेक भएर भयो नि, त्यसपछि चाहिँ नि वारदातहरू ठुलो भएको देखिएको छ। हेर्नुहोस्, हो कि होइन?
ए कारागार ब्रेक भए पछाडि
कारागार सुरुदेखि नै भएको छ, बिहानदेखि नै भएको छ, तर चाहिँ कारागार चाहिँ ब्रेक हुने बित्तिकै त्यहाँबाट निस्किएका चाहिँ नि अपराधी प्रवृत्तिका व्यक्तिहरू चाहिँ बढी इन्भल्भ भएको भन्ने कुरा त हामीले नै न्युजमा चाहिँ नि सुनिरहेछौँ। अब कति सही हो कति गलत हो त्यो कुरा त तपाईँको न्यायिक छानबिन आयोगै छ, त्यत्रो 3 महिनाको चाहिँ नि अवधि उहाँहरूले पाउनु भएको छ। र अर्को कुरो, छानबिन आयोगले त राज्यले दमन जुन गर्यो नि, दमनबाट चाहिँ नि जुन होनहार विद्यार्थीहरूको मृत्यु भयो त्यो घटना र साथसाथै यत्रो ठुलो चाहिँ नि क्षति भयो नि, त्यसको सम्बन्धमा फ्याक्ट फाइन्ड गरेर होइन, फ्याक्ट फाइन्डिङको आधारमा उहाँहरूले सिफारिस गर्ने हो। तर डे वानदेखि नै भएका घटनाको सम्बन्धमा जुन फौजदारी प्रकृतिका छन् त्यो घटनाको त चाहिँ नि तपाईँको सुरक्षाकर्मीले अनुसन्धान गर्ने टिमले त समातिरहेछ नि, अनुसन्धान गरिरहेछ। आजकै मैले कता हेरेको थिएँ 250-300को सङ्ख्यामा प्रत्यक्ष रूपले संलग्न भएकाहरूलाई चाहिँ नि समातेको चाहिँ नि के अरे न्युज नै सार्वजनिक भयो भन्ने मैले फोनमा कता सुनेको थिएँ एकजना साथीबाट।
तर अब गृहमन्त्रीज्यू चाहिँ तपाईँको गम्भीर किसिमका अपराधमा बाहेक होइन, इन्भल्भ भएका बाहेक अरूलाई चाहिँ कारवाही नगर्नु भनेर अस्ति बोलिदिनु भयो उहाँले एकचोटि होइन।
हो त्यो बेलामा हो
अनि गृहमन्त्रीले नै त्यसरी ढाकछोप गरिदिए पछाडि अब यहाँ जेनजीहरूले आवाज के उठाइरहेछन् भने प्रहरी मार्ने र हतियार लुट्ने मात्रै होइन, जेनजी मार्नेलाई पनि कारवाही गर भनिरहेका छन्। डे फर्स्टदेखि पनि मैले यही प्रश्न उठाएँ, जेनजीलाई मार्यो चाहिँ कसले त? तपाईँले पनि एउटा इन्टरभ्यू दिनुभएको रहेछ, प्रधानमन्त्रीले दिएको ठाडो आदेशमा गोली हानिँदैन। गोली कसको आदेशमा हानिन्छ?
सिडिओ हो।
सिडिओको आदेशमा होइन। अनि त्यो सिडिओदेखि तल त्यो गोली हान्ने तहसँग कुन चाहिँ एउटा व्यक्ति पक्राउ पर्यो त अहिलेसम्म?
हेर्नुहोस्, अनुसन्धानको विषय भन्ने कुरा है, कुन कुरा बाहिर तत्काल रिभिल गर्न हुन्छ, कुन कुरो हुँदैन। अनुसन्धानमा प्रभावित जुन कुराले अनुसन्धान प्रभावित हुँदैन त्यो कुरासम्म अनुसन्धान टिमले रिभिल गर्छ।
कसले गरिरहेछ, अनुसन्धान गरिरहेछ चाहिँ कसले, मलाई यो भनिदिनुहोस् न।
प्रहरीले गर्छ नि अनुसन्धान त तपाईँको
गौरीबहादुर कार्कीको त्यो यो आयोगले गर्छ भनौँ भने एकजनालाई पनि अहिलेसम्म बयानका लागि बोलाएको छैन रे।
होइन। एउटा कुरो हामी के बुझ्नु पर्यो भने गौरीबहादुर कार्कीको समिति आयोगले कसलाई कुन बेला बोलाउँछ त्यो हामीलाई थाहा हुन्न। हेर्नुहोस्, हामीलाई थाहा हुन्न।
बोला
आज पनि हिजो पनि मैले हाम्रो त्यहाँको आयोगको सदस्य होइन, एआई साहब होइन, पूर्व एआई साहब हामी ब्याचमेटै हौँ होइन, मेरो साथी हो विज्ञान।
विज्ञानराज शर्मा।
अनि उहाँले बोलिरहेको मैले सुनेको थिएँ कि होइन, उहाँले बोलिरहेको सुनेको थिएँ। सिरियस छ होला, हेर्नु सिरियस हुनैपर्छ आयोग। आयोग चाहिँ नि सिरियस नभए को हुन्छ?
आयोग सिरियस कसरी हुन्छ सर, जबकि अध्यक्ष जो पूर्व न्यायाधीश हुनुहुन्छ गौरीबहादुर कार्की, उहाँ नै प्रेजुडाइस जस्तो देखिन्छ।
उनीहरूले त
उहाँकै स्ट्याटसहरू पुरानो हेर्दाखेरि, अनि उहाँको पुरानो स्ट्याटसहरूमा त प्रेजुडाइस देखिन्छ नि त पुरै।
हुन हुँदैन कुनै पनि हालतमा, कुनै पनि हालतमा। सुरुमा मैले पनि सुरुमा तपाईँले भनेको कुरो चाहिँ नि सही हो, मैले सुनेको हो, उहाँको कुराहरू चाहिँ नि मिडियाहरूमा पनि आयो, सोसियल मिडियाहरूमा पनि आयो, तर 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 उहाँको त्यो व्यक्तिगत होला, उहाँको त्यो व्यक्तिगत धारणा ठिक छ त्यो बेला। अहिले त त्यो व्यक्तिगत धारणा चाहिँ नि बोकेर हिँड्न हुन्न कोही पनि। अहिले त उहाँलाई चाहिँ नि सरकारले तपाईँको एउटा त्यत्रो चाहिँ नि आन्दोलनमा शहादत प्राप्त गरेका चाहिँ नि जेन्युन भाइ बहिनीहरूको चाहिँ नि त्यो के अरे हत्या के अरे मृत्युवरण जुन गर्नुभयो होइन सुरक्षा कारवाहीमा, त्यो समेत अन्य चाहिँ नि तोडफोड र चाहिँ नि आगजनी घटनाहरूको बारेमा छानबिन गर्न उहाँमाथि चाहिँ नि जिम्मेवारी गभर्मेन्टले दिएको छ। अब उहाँ चाहिँ नि पर्सनल चाहिँ नि हुन मिल्दैन। अब हेर्नुहोस् त्यो बेला के थियो बोल्नुभयो, मैले पनि हेरेको थिएँ, तर अब चाहिँ नि उहाँ चाहिँ नि पर्सनल चाहिँ नि हुनु पनि हुन्न र हुनु होला जस्तो मलाई चाहिँ नि लाग्दैन। किनभने जबै क्षेत्रबाट तपाईँले मैले मात्र होइन, अन्तर्राष्ट्रिय चाहिँ नि सङ्घ संस्थाहरूले चाहिँ तपाईँको आयोगले दिने रिपोर्ट चाहिँ नि पर्खिरहेछ, प्रहरीले गर्ने अनुसन्धान चाहिँ हेरिरहेछ।
मनमै पूर्वाग्रह हुन्छ भने उहाँको अनुसन्धानमा कतै न कतै प्रभाव त पर्छ नि सर।
पर्न हुन्न, त्यही त पर्न हुन्न। हिजो अब कुन आधारमा उहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो त्यो व्यक्तिगत थियो, तर अब चाहिँ नि उहाँ पर्सनल रिपोर्ट जब चाहिँ यो जिम्मेवारीमा हुनुहुन्छ, हुँदाको अन्तिम दिनसम्म प्रतिवेदन दिँदासम्म पनि उहाँले पर्सनल भएर होइन अब आफ्नो धारणा कुनै पनि व्यक्त गर्न हुन्न र कोही प्रति चाहिँ नि लक्षित चाहिँ नि ऊ के भन्छ नि तपाईँको कोही व्यक्तिप्रति लक्षित पूर्वाग्रही भएर चाहिँ नि प्रतिवेदन चाहिँ आउन हुन्न। तर मलाई के लाग्छ भन्दाखेरि उहाँले कुन हिसाबले त्यो बेला दिनुभयो, जुन बेला आयोगमा हुनुहुन्थेन उहाँ होइन दिनुभयो। मैले त उहाँको चाहिँ नि न्यायिक यात्रा विशेष अदालतसम्मको यात्रामा मैले त उहाँलाई बोल्ड चाहिँ नि देखेको थिएँ। हेर्नुहोस् बोल्ड निर्णय पनि धेरै जसो चाहिँ नि आएको पनि थियो। हेर्नुहोस् अब हामी आशा गरौँ उहाँहरूले राम्रै चाहिँ नि।
तर यो तीन चारवटा कुराहरूलाई हामीले एउटै बास्केटमा राख्नुहुन्छ जस्तो लाग्दैन कि सर मलाई।
हजुर के भन्नु त?
फर्स्ट थिङ, हाम्रो नेताहरूको कुशासन, उहाँहरूको दम्भ, अहङ्कार, घमण्ड, जुन 23 गतेभन्दा अगाडिका उहाँहरूका क्रियाकलापहरू थिए, सोसियल मिडिया ब्यान्डसम्म आइपुग्दाखेरि जुन उहाँहरूको कुकृत्य, कुशासन, व्यथिति, भ्रष्टाचार थियो, त्यसलाई हामीले एउटा बास्केटमा राखेर हेऱ्यौँ।
ओ
23 गते जुन घटना भयो त्यहाँ कस्तो खालको इन्फ्लोटेसन भयो, कस्ता कस्ता ग्याङहरू रहेछन्, उहाँ टिओबी भन्ने ग्याङ समेत रहेछ भन्ने कुरा भर्खर भर्खर पर्दाफास हुँदै रहेछ, त्यहाँका इन्ट्रेस्ट ग्रुपहरू को को थिए होइन, घुसपैठ गर्नेहरू को को थिए, त्यो सेकेन्ड कुरा भयो। र 24 गते कसले भड्काए होइन, को को भए, कहाँ कहाँ गए, अनि लुटिएका हतियारको विषय, यी तीन चारवटा विषयहरूलाई चाहिँ फरक फरक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ कि त्यहाँ फरक फरक इन्ट्रेस्ट ग्रुपहरू छन् जस्तो लाग्छ कि।
होइन, तपाईँले भनेको ठिक हो, फरक फरक दृष्टिकोणले हेर्न पनि पर्छ। तर एउटा कुरो हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि एउटा घटना जुन एउटा घटनाको चाहिँ नि तादात्म्यता अर्को घटनासँग चाहिँ छ कि छैन, लिङ्क, एउटा घटना जुन घट्यो त्यसको चाहिँ नि अर्को चाहिँ नि इस्युसँग लिङ्क चाहिँ नि छ कि छैन, त्यो पनि केलाउन जरुरी छ। हेर्नुहोस् तपाईँले भनेको जस्तो अलग अलग।
अब केपी ओली, अहिले केपी ओलीलाई पक्राउ गर्नको जुन माग गरिरहेछन् नि, अब यो कतिको जायज हो त सर?
हजुर अब हेर्नुहोस्, पहिलो कुरा त तपाईँ कुनै पनि व्यक्तिलाई,
गोली हान्ने प्रहरीलाई पहिला पक्राउ गर्नु पर्यो कि गोली हान्न आदेश दिने सिडिओलाई पहिला पक्राउ गर्ने त?
राम्रो प्रश्न तपाईँले सोध्नुभयो, म तपाईँलाई भन्छु पहिला कुनै पनि व्यक्तिलाई जस्तो प्राइम मिनिस्टर होइन, जस्तो त्यो बेलाको प्राइम मिनिस्टर गृहमन्त्रीलाई को विषयमा जाहेरी गयो हो, जाहेरीमा दुईटा कुराहरू उल्लेख भएको मैले समाचारबाट थाहा पाएँ।
गयो
एउटा के अरे तपाईँको राज्य विरुद्धको अपराध हो, एउटा राज्य विरुद्धको अपराध, एउटा चाहिँ नि मानव के अरे मानवता विरुद्धको चाहिँ अपराध।
मानवता विरुद्धको अपराध
यो अपराधमा जाहेरी दिएको मैले पनि सुने। यो अपराध, यो जुन घटना घट्यो त्यो घटनासँग यो जाहेरी मिल्छ, उहाँहरूको भूमिका यो हदसम्मको थियो भन्ने कुरा एउटा गम्भीर विषय हुन्छ। त्यो बेलामा चाहिँ नि, त्यो बेलामा जाहेरी दिने व्यक्तिलाई बोलाएर चाहिँ नि छलफल गरियो होला, सरकारी वकिलसँग राय सल्लाह पनि अनुसन्धान गर्ने टिमले लियो होला।
घटना र जाहेरी मिल्छ त? यतातिर चाहिँ नि राज्यको दमन छ, राज्यले दमन गरेको देखिएको छ। दमन गर्ने सरकारको माथौर व्यक्ति को हुनुहुन्थ्यो? Then the prime minister, गृहमन्त्री हो। उहाँहरूको विरुद्ध जाहेरी आएको छ। जाहेरी पनि घटनासँग असम्बन्धित चाहिँ नि हो कि भनेर पक्कै पनि छलफल चाहिँ नि भएको थियो होला, होइन? अब कुनै पनि निकायमा तपाईँको विरुद्ध परेको जाहेरीको आधारमा तपाईँलाई चाहिँ नि पक्राउ गर्न जाँदा पक्राउ गर्ने अनुमति चाहिँ नि सम्बन्धित निकायबाट पनि त लिन पर्छ होला नि त, होइन? घटनासँग सम्बन्धित जाहेरी पनि नमिलेको जस्तो देखियो, होइन?
अलिक गोलमटोल भयो क्या सर।
अब नै गोल म तपाईँलाई जानकारी दिँदैछु।
तपाईँ जतिको प्रष्ट वक्ताले मलाई एउटा कुरा बताइदिनुहोस् त, घुँडामुनि गोली हान्ने आदेश पाएको प्रहरीले कन्सेप्टमा ताकेर गोली कसले कसरी हान्यो?
म त्यही त म भन्दैछु, गोल मटोल तपाईँले किन अर्थ लाउनु भयो होला भने जस्तो त्यो बेलाको राज्य सञ्चालनका तहमा रहेका व्यक्तिहरूको संलग्नता चाहिँ थियो कि थिएन प्रत्यक्ष रूपले गोली हान्ने जस्तो गोली हान्यो कसले?
मलाई यो विषय
फिल्डमा खटिएका सुरक्षाकर्मीले हो। आदेश दिन्छ कसले त उसलाई?
सिडिओले।
परिसरको एसएसपी मार्फत सिडिओले। तपाईँको के अरे कमान्ड पोस्ट हुन्छ कि जिल्ला सुरक्षा समितिमा रहने पदाधिकारीहरू त्यहाँ बस्नुहुन्छ, सामूहिक आदेश आउँछ त्यहाँबाट। हेर्नुहोस्, किनभने रेस्पोन्सिबिलिटी त सबैको हो नि त। सशस्त्र पनि त्यहाँ छ, आर्मी पनि गयो पछि गयो, नेपाल प्रहरी छ, अनुसन्धानको पनि टिम चाहिँ नि त्यहीँ छ। भनेर यो सामूहिक चाहिँ नि तपाईँ शान्ति सुरक्षा राख्ने कुरा सामूहिक हो, एउटा नेपाल प्रहरीको मात्रै होइन, सशस्त्रको मात्रै पनि होइन। त त्यो टिमबाट सिडिओ साहबले दिएको आदेश है कार्यान्वयन गर्नको लागि तल्लो तहसम्म आदेश जान्छ। तर आदेश जाँदाखेरि गोली प्रहार गर्ने सम्मको चाहिँ नि आदेश छ, तिमीहरूले चाहिँ नि घटनालाई नियन्त्रणमा लिनु है भन्ने यदि आदेश चाहिँ नि गएको हो भने पनि फिल्डमा बसेका कमान्डरहरूले परिस्थितिको मूल्याङ्कन गर्छ के। आदेश नआउँदा पनि सुरक्षाकर्मीले हान्न सक्छ, होइन? त्यो अवस्थाको गाम्भीर्यतालाई हेरेर हान्न सक्छ, वा सिडिओ साहबले चाहिँ नि आदेश दिएर नहान्न पनि सक्छ। किनभने नहानिकन पनि त तपाईँको परिस्थितिलाई काबु चाहिँ नि धेरै पटक सुरक्षाकर्मीले लिएको छ। हामीले पनि फिल्डमा काम गर्दाखेरि लिएका छौँ।
सर, सुरक्षाकर्मीभित्र नि कतै न कतै मोलहरू प्रयोग भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, के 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 भन्नुहोस् त?
67 सालमा माओवादीले लाखौँ हामी उतार्छौँ, राज्य सत्ता कब्जा गर्छौँ भनेर त्यति बेला यो रिङ रोड नै तपाईँको ह्युमन चेन बनाउने प्रयास गरेन, मानव साङ्लो बनाउने प्रयास गरेको थियो।
हजुर, हो हो हो,
उनीहरू 7 दिनसम्म यहाँ व्यापक धरना दिए। त्यति बेला एकजनाको पनि मृत्यु भएन, केही नभए पनि लाख 1.5 लाख मान्छे उभिएका थिए, उत्रिएका थिए रिङ रोडमा, होइन?
हजुर, रिङ रोड हो।
अब 80-80 हजारको हाराहारी भनिन्छ, कोही 50,000 भन्छन्, 50,000देखि 80,000को हाराहारीमा आएको त्यति सानो जत्थालाई पनि नेपाल प्रहरी, सशस्त्र र नेपाल आर्मीले कन्ट्रोलै गर्न नसकेका हो कि उनीहरूले जे हुन्छ होस् भनेर गर्न दिएको?
होइन, एउटा कुरा के हुन्छ भने माओवादी, तपाईँले भन्नुभयो नि रिङ रोड सर्टेन एरिया चाहिँ नि माओवादीले आफ्नो जिम्मामा लिएको थियो हो, मैले सुनेसम्म उनीहरूले नियन्त्रणमा राख्यो त्यो बेला हो।
यो सबै प्री प्लान थियो।
उनीहरूले त त्यो मैले दृश्य देखेअनुसार त रुखको चाहिँ नि हाँगाहरू पनि बोकेर गएका थिए हो। त्यो हतियार त डेफिनेटली ल्याएको नि, त्यो बेलामा रिपोर्टै थियो नि, रिपोर्टै थियो।
हतियार पनि ल्याएका थिए अरे भन्ने सुने हो।
हतियार त किन न उनीहरू शान्ति सम्झौतामा आइसकेको अवस्था थिएन क्यारे त्यो बेला, होइन? थियो, आइसकेका थिएन हो हो, यस हो।
शान्ति सम्झौतामा आइसकेका थिए तर सत्ताच्युत भएको अवस्था थियो।
अनि त्यो हतियार चाहिँ नि नल्याउने भन्ने चाहिँ नि सवालै थिएन, होइन? त्यो बेला पनि उहाँहरूमा चाहिँ नि सत्ताको ह्याङ थियो, होइन? सबैमा चाहिँ नि सत्ताको ह्याङमा नबस्ने त को होला, होइन? त्यो बेला उहाँहरूले त्यो जुन एरिया लिनुभएको त्यो एरियामा उहाँहरूले कमान्ड गर्नुभयो, होइन? केही अप्रिय अवस्था हुन पाएन। तर तपाईँले जुन भन्नुभयो जेनजीको समयमा र भोलिपल्ट त्यहाँ त नेतृत्वै भएन कसैको। पहिलो दिन पनि जेनजीमा नेतृत्व थिएन हो। जब तोडफोड र आगजनी र हुन थालेपछि जब चाहिँ नि फायर खुल्न थाल्यो नि, अनि त्यो जेनजीमा त्यो बेला त्यहाँ उपस्थित अभियन्ताहरूले फर्किने आदेश चाहिँ दिएको भन्ने कुरा न्युजमा आयो। तर त्यसपछि त तपाईँको त्यो के अरे अवस्थालाई नियन्त्रण गर्ने अवस्था भने कोही पनि छैन, नेता नै कोही पनि छैन, त्यहाँ लिड गर्ने नै कोही पनि छैन। त्यहाँ चाहिँ नि कमान्ड गरेको चाहिँ नि कसले देखियो त?
निःशुल्क जुन तपाईँको डिजिटल प्लेटफर्म उपलब्ध भयो नि डिस्कर्डको नाममा, हो, डिस्कर्डको नाममा जुन निःशुल्क चाहिँ नि प्लेटफर्म चाहिँ नि उपलब्ध भयो, त्यसले कमान्ड गरेको जस्तो देखियो। त्यसमा पनि धेरै होइन, केही व्यक्तिहरू छदम नाममा चाहिँ नि आएका छन्, हो, केही व्यक्तिहरू छदम नाममा चाहिँ नि आएका छन्, होइन। दुई चारवटा घटना स्थलमा यो गर्नुपर्छ है भनेर एउटै छदम नामको व्यक्तिले चाहिँ नि आदेश दिएको देखिएको छ है। त्यसले गर्दा डिस्कर्डले चाहिँ नि त्यो बेला चाहिँ नि नेतृत्व लिएको जस्तो देखियो कि। हेर्नुहोस्, कोही पनि थिएन, जसले जे जे गरे पनि हुन्थ्यो। किनभने अब सुरक्षा कर्मीहरूलाई आदेश दिने निकायहरू नै सबै मौन भए। प्राइम मिनिस्टरले राजीनामा, गृहमन्त्रीले अघिल्लो दिन राजीनामा, सिडिओ साहब भागाभाग, गृह सचिव कहाँ हुनुहुन्छ थाहा नै छैन, त्यो अवस्था पनि त्यस्तै थियो। हेर्नुहोस् होइन, अब तपाईँको सरकारी निकायहरूलाई नै परिचालन गर्ने त्यो बेला को हो? अन्यल भयो होइन। अन्यल हुने बित्तिकै यो अवस्था चाहिँ नि सिर्जना भएको होला जस्तो लाग्छ मलाई।
अनि यो सरकारले नि अझ भनौँ न, जहिले पनि के हुन्छ भने आन्दोलन हुन्छ, आन्दोलनमा गोली चल्छ, दुई चारजनाको मृत्यु हुन्छ, त्यस पछाडि बवन्डर हुन्छ, या त राजनीतिक त्यसलाई राजनीतिकरण गरिन्छ होइन, एक दुई थान मन्त्री प्रधानमन्त्री बाँडिन्छ, त्यही मात्रै भएन। तर त्यो फिल्डमा जुन घुँडामा गोली हान्ने आदेश दिएको थियो त्यो कन्सर्टमा कसरी लाग्यो भन्ने विषयमा यो सरकार किन गम्भीर नभएको त? खोइ त अनुसन्धान
हो, त्यही तपाईँको संवेदनशील कुरै त्यही हो त।
कि बाहिरबाट एउटा फुटेज कस्तो छ भने ठ्याक्कै एकदमै ग्रुपमा हुनुहुन्छ एकजना भाइ होइन, उहाँलाई टाउकोमा गोली लाग्छ क्या ग्रुपको बिचमा।
हजुर, हो।
अब त्यो खुट्टामा हान्ने भएको भए त ठ्याक्कै टाउकोमा पिन पोइन्ट कसरी लाग्छ?
मलाई के लाग्छ भने आउटर पेरिमिटरबाट भिड नियन्त्रण गर्ने प्रयास भएको भए यो अवस्था चाहिँ हुन्थेन। हो, आउटर पेरिमिटरबाट जस्तो संसद भवनको बाहिरबाट पोजिसन लिएर होइन, विषय हो, सोचिराख्नु भयो होला उहाँहरूले, टेक्निकली मुभ चाहिँ नि भएर हुन अहिले हामी रुममा, यो रुममा बसेर बोल्दाखेरि सुरक्षाकर्मी अथवा अन्य व्यक्तिहरूले चाहिँ नि गफ दियो रुममा बसेर भन्लान्, तर रियालिटी नै यही हो कि आउटर पेरिमिटरमा बसेर हामीले प्रयास गरेको भए चाहिँ नि यो अवस्था आउँथ्यो जस्तो मलाई लाग्दैन।
बाहिरबाट
पहिलो कुरो त सुरक्षा रणनीति बनाउने प्रारम्भिक बिन्दुमै हामी चुक्यौँ। त्यो भनेको के भन्दा रोक्ने कहाँबाट रोक्ने त? नापी उताबाट आउँदा, सिनामङ्गलबाट आउँदा नापीको पानी धलोमा रोक्ने, यताबाट तपाईँको के अरे शङ्खमूलबाट आउँदा कहाँ रोक्ने, पुरानो बानेश्वरबाट कहाँ रोक्ने र माइती घरबाट आउँदा कहाँ रोक्ने, जुन विगतमा पनि हुन्थ्यो। निषेधित क्षेत्र त त्यो त प्राय जहिले पनि हुन्छ। त्यो पहिलाको पहिलाको आन्दोलनहरूमा दुर्गाजीको नेतृत्वमा भएको आन्दोलनहरूमा पनि रोक्न सकियो। त्यो दिन चाहिँ नि अब त्यो विद्यार्थीको आन्दोलन हो कि भनेर कहिले पनि हेर्नुहोस्, सुरक्षा बनाउँदाखेरि आन्दोलन कसैले गर्दैछ भने आन्दोलन कुन समूहले गर्दैछ, त्यसको आकार के कस्तो हुन्छ भनेर त्यो हिसाबले तपाईँको के अरे रणनीति बनाउन हुँदैन। अब त्यो बेला के थियो भन्दाखेरि त्यो बेलाको सरकारको हदैसम्म बिहान उठ्नेदेखि नै रातिसम्म जनताहरूले चाहिँ नि एकदम विरोधै विरोध चाहिँ नि गर्थ्यो होइन। त्यो अवस्थाको सरकार रहेको हुँदा कुनै पनि आन्दोलनको बेला सुरक्षा रणनीति बन्दोबस्ती राम्रैसँग मिलाउन पर्थ्यो। जस्तो मैले भने अघि आउटर पेरिमिटरबाट बसेर होइन र के अरे भिड नियन्त्रण गर्ने प्रयास गरेको भए सम्भवतः शरीरका गम्भीर अङ्गमा चाहिँ नि गोली लाग्ने अवस्था आउँथेन होला होइन। अब मास जब भित्र छिर्दै गयो त्यसपछि सुरक्षाकर्मीहरू पनि तपाईँको संसदको परिसरभित्र मैले त देखेको थिएँ तपाईँको के अरे वाललाई के अरे आड बनाएर पनि गोली फायर भएको छ होइन, हामीले देखेकै हो, मैले चाहिँ नि सोसियल मिडियामै हेरेको होइन। आडमाथि तपाईँको हामीले हतियार राखेर पनि।
एपिएफले धोका दियो, एपिएफले धोका दियो त्यो दिन नेपाल प्रहरीले,
हजुर, तपाईँले सपोर्ट देख्नुभयो त?
किन भएन सपोर्ट?
हो, समन्वय किन भएन? समन्वय किन भएन? तपाईँ त्यहाँ त तपाईँको दृश्य छ त, मैले बोलिरहेको कुरा होइन तपाईँले काट्ने हो भने प्रमाण पनि त हुनु पर्यो नि त त्यहाँ। तपाईँले भने जस्तो एपिएफले 24 गते प्रहरी मात्रै हो, देशको शान्ति सुरक्षा राख्ने हो, फ्रन्ट लाइनर हो, तर प्रहरीले गर्न सकेन भने
सेकेन्ड लाइनर एपिएफ त त्यहाँ अगाडि बढ्दै बढेन। तपाईँले हेर्नु भएको छ बानेश्वरको जुन ब्यारिकेड तोडियो त्यहाँनिर पहिला त मैले एपिएफ देखेकै थिइनँ, पछि अरू फुटेजहरू हेर्दाखेरि एपिएफ सेकेन्ड लाइनमा थियो होइन।
बढे
फर्स्ट लाइन चाहिँ तपाईँको ब्रेक गरिसके पछाडि एपिएफ कतै एक्सनमै देखिएन कि।
हो त्यही त तपाईँले भने जस्तै त्यही दिन घटना हुने बित्तिकै दुई चारजना मिडियाकर्मी साथीहरू आउनु भएको थियो कि यहाँ घटना भएकै दिन उहाँहरूले पनि तपाईँले भनेकै जस्तो कुरा मलाई सुनाउनु भएको थियो। 24कै चाहिँ नि हेर्नुहोस्, शान्ति सुरक्षा होइन तपाईँको हाम्रो
24मा त तपाईँको अघिल्लो दिन गरेको त्यो डिस्क्रिप्सन अनुसार भोलिपल्ट हामी ब्याकअपमा आउँछौँ भनेको न एपिएफ आयो न सेना आयो भन्ने कुरा त क्लियर छ त,
हो ऐन कानुनमा प्रहरी फ्रन्ट लाइनमा जान्छ है, प्रहरीले शान्ति सुरक्षा राख्न सकेन भने ब्याकअप फोर्सको रूपमा सशस्त्र जान्छ है भनेर परिकल्पना गरिएको छ त, लेखिएको छ त, त्यही भएर कानुन बनेको हो नि।
त्यही भएर त बनाएको हो।
खोइ त्यो दिन तपाईँ एकजना पनि अन्य सुरक्षा निकायले नेपाल प्रहरीलाई सपोर्ट गर्न गएको देख्नु भएको छ? मैले त देखिनँ। मै पनि त्यो दिन आगजनी भइरहेको बेलामा यहाँबाट सिंहदरबारसम्म गएँ, सिंहदरबारबाट यहाँ आएँ, मैले त कहीँ पनि देखिनँ कि नेपाल प्रहरीले मात्रै शान्ति सुरक्षाको चाहिँ नि के अरे जिम्मा लिएको हो र? होइन नि, सपोर्ट। त्यही भएर समन्वय किन भएन है? म हरेक कुरा अब त्यहाँ मेरा पनि साथीभाइहरू छन् हाई ऱ्याङ्कमा है, तर म अहिले पनि के भन्छु भन्दाखेरि यो कुरा चाहिँ नि समन्वय किन हुन सकेन? समन्वय नभएकै कारणले गर्दा पनि तपाईँको एउटा मात्रै अङ्गमाथि चाहिँ नि के अरे दृष्टि गाडियो के कुदृष्टि, यसैको कारणले गर्दा यो भयो हो भनेर त्यही कुराहरू यही कुराहरू प्रष्ट रूपले, किनभने भोलिका दिनहरूमा चाहिँ आन्दोलन चाहिँ हुँदैछन्, अब फेरि होला,
अब दुर्गा प्रसाईको आन्दोलनमा फेरि के के जल्ने हो होइन, अनि अब दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने होला,
हो अब फेरि होला, हो त्यही त, अब फेरि पनि होला, किनभने यहाँ त देशमा अनरेस्ट हुने वातावरण हामी सबैले बनाइरहेछौँ,
जसले धेरै जलाउन सक्यो उसलाई देशको सत्ता सुम्पिनु पर्ने अवस्था आयो नि त होइन।
आइसक्यो हो त,
यो कडा लाग्छ होला तर वास्तविकता त त्यही हो।
छैन हो। तपाईँलाई म भनौँ, अहिले हिजोका दिनमा कति खुसी भएका थिए नागरिकहरू जसलाई दबाएर राखियो, एकलौटी राज्य सञ्चालनमा राज गरेका व्यक्तिहरू जुन त्यो दलहरू नेताहरू जुन हटे नि, हट्ने बित्तिकै जनतामा तपाईँ मान्नुहोस् नमान्नुहोस् उमङ्ग चाहिँ नि थियो नि त, आएको थियो। अहिले हिजोको भन्दा पनि जनताहरू निराश छन्। किन छन् भन्दाखेरि जसले यत्रो परिवर्तन ल्यायो नि, यो परिवर्तनलाई उहाँहरूले चौबाटोमा लगेर छोडिदिनु भयो। किन छोडिदिनु भयो भन्दाखेरि राज्यको संयन्त्रले हिजो एउटा के अरे रिपोर्ट चाहिँ नि गभर्मेन्टलाई दिएको छ। जेनजी भाइ बहिनीहरूको पनि ग्रुप चाहिँ नि 25वटा छ अरे आजको डेटसम्म। हामीले यो चाहेको हो, यो प्राप्त उपलब्धिलाई तपाईँहरूले चौबाटोमा लगेर छोडिदिनुहोस् भनेर चाहेको हो र? होइन नि। एकजुट हामीलाई त अझ पनि युवा भाइ बहिनीहरूको नेतृत्व चाहिँ नि आवश्यक छ भनेर आजको मितिसम्म पनि हामीहरू बोलिरहेछौँ। ठुला ठुला पोलिटिकल पार्टीहरूलाई पनि नजरअन्दाज गर्न त सकिँदैन, सबैको सहयोग लिएर युवाहरू हुनुहुन्छ नि त्यहाँ पनि, के अरे विभिन्न ठुला ठुला दलहरूका युवा इमान्दार नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई लिएर निर्वाचन के अरे शान्तिपूर्ण रूपले सम्पन्न गर्ने र भ्रष्टाचारमा प्रत्यक्ष रूपले अगाडि बढेका फाइलहरूको चाहिँ नि निष्पक्ष अनुसन्धान, यो दुईटा कुरा हुन सक्ने अवस्था त थियो। अहिलेकै गभर्मेन्टले छ पनि, अझ पनि 2 महिना पनि बित्या त कहाँ छ र, होइन? यो कुरालाई चाहिँ नि उहाँहरूले अलिक गम्भीरताका साथ चाहिँ नि के अरे तपाईँको बढाउनु होला भन्ने चाहिँ नि हाम्रो
क्याबिनेट एक्सटेन्ड गर्न सक्नु भएको छैन। अब आज 4 जना कुन कुन होइन मान्छेहरूलाई त्यही आन्दोलनका स्टेक होल्डरहरूलाई उहाँले मन्त्री थप्दै हुनुहुन्छ, इन्क्लुडिङ
दुर्भाग्यपूर्ण छ। अहिलेसम्म 2 महिना हुन थालिसक्यो, एउटा 2-3 थान चाहिँ नि मन्त्री नै थप्न सक्नु भएको छैन, के हो? हुन त प्राइम मिनिस्टरलाई पनि काम गर्न गाह्रो होला, हामी पनि बुझ्छौँ होइन, किन 10 थरीका 10वटा आवाज छन्,
बाहिर बसेर सोधे जस्तो त हुँदो रहेछ होइन।
हुँदैन हुँदैन, कहाँ हुन्छ
बाहिर बसेर म यो भ्रष्टाचार नियन्त्रण गर्न चाह्यो भने 5 दिनमा होइन उहाँले बोल्नुभयो नि त, तर सकिँदो रहेछ,
5 दिनमा? हो हो त हो। रविजीको हकमा पनि बोलेकै उहाँले होइन, बोल्न हुन्न थियो, किनभने त्यो तहमा गएको व्यक्तिहरूले अहिले अहिले आजको मितिमा पनि भन्नुहोस् न, उहाँ नै पिएम हुनुहुन्छ, रविजीको फेभरमा जुन बोल्नु भएको थियो हिजो, त्यो गर्न सक्नुहुन्छ र?
बोलेकै हो उहाँले।
हुन्न नि। त्यो बाहिर बस्दै चाहिँ नि र सत्तामा बसेर बोल्दाखेरि धेरै फरक हुन्छ। हेर्नुहोस्,
उहाँले अदालतलाई बाइपास गर्न सक्नुहुन्न।
सक्दैन, कहाँ सक्छ, सक्दै सक्दैन।
अन्तिममा नि सर, एउटा आम नागरिकले आवेशमा अथवा आक्रोशमा त्यो हतियार लुटेको थियो भने त भोलि उसले त्यो घरमा राख्दै राख्दैन,
हजुर, हो
किनभने उसलाई कानुनको डर हुन्छ, राज्यको डर हुन्छ होइन।
हो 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 हो
किनभने मैले पनि त्यो भोगेको छु क्या, त्यो हतियार मान्छेले आफ्नो घरमा राख्दैन।
हो यस,
अनि यत्रो दिनसम्म 6000 थान हतियार हराउनु भनेको त्यो आम नागरिकले लुटेको मात्रै होला त?
मैले बीसौँ मिडियामा यही कुरा बोलेको छु। मैले के भनेको छु भन्दा जसरी हतियार लुटेर गयो नि, पहिलो दिन लुट्दाखेरि अलिकति हतियारको बारेमा ज्ञान केही पनि नभएका होइन, अल्लारे केटाहरूले लुटेको जस्तो देखियो, जसरी नचाउँदै उहाँहरू हिँड्नुभयो, त्यस्ता व्यक्तिहरूले लामो समयसम्म हतियार आफूसँग राख्दैन है।
हिँड्नुभयो,
सरकारले पटक पटक तपाईँको अनुरोध गर्यो हो, आह्वान गरिरहेछ, अनुरोध गरिरहेछ, पुरस्कृत गर्नेसम्म पनि बोल्यो, तर हतियार अहिलेसम्म पनि आएन।
आह्वान गरिरहेछ।
कारण के हो? विषय गम्भीर होइन। मैले तपाईँलाई सुरुमै के भनेको थिएँ, कुनै त्यस्तै चाहिँ नि व्यक्ति समूह जो एउटा त्यो के अरे विद्रोहको चाहिँ नि मुडमा बसिरहेको थियो हिजोको दिनदेखि, कहीँ त्यो ग्रुपमा चाहिँ नि एकत्रित हुन थालेको त होइन हतियार।
तपाईँको बिना हतियारको ग्रुपले त यत्रो मोमेन्ट गरायो भने अब त्यो 6000 थान हतियारको ग्रुपले त के गर्ला त सर?
हो हो, त्यही गम्भीर, सबै गम्भीर हुनुपर्छ। आन्दोलन गर्ने, आन्दोलनको घोषणा अहिले जुन गर्दै चाहिँ हुनुहुन्छ उहाँहरू पनि गम्भीर हुनुपर्छ। उहाँहरूले के बुझ्नु पर्यो भने साँच्चीकै यो बेला हामीले आन्दोलन गर्ने अवस्था चाहिँ हो त। अहिले त प्राप्त उपलब्धिलाई कसरी चाहिँ नि तपाईँको संस्थागत गर्ने, चुनाव आउँदैछ होइन, सरकारलाई दबावमा राखेर होइन निष्पक्ष तौरबाट चाहिँ नि आन्दोलन गर्न चाहिँ नि तपाईँको सडकमै आउनुपर्छ भन्ने छैन नि, होइन, छैन नि। डिजिटल के अरे तपाईँको प्लेटफर्मले कत्रा कत्रा परिवर्तन ल्याइदिएछ होइन। यो त ठुलो औजार हो नि यो त होइन। तपाईँ यही जेनजीकै आन्दोलन हेर्नुहोस् न, अहिले 15-20 वटा देश चाहिँ नि विदेशका देशहरूमा यही डिजिटल प्लेटफर्मले नै ल्याएको होइन त्यो क्रान्ति हो त, त्यहाँ पनि ल्याउन सकिन्छ।
हो त,
त्यसले गर्दा कुनै पनि आन्दोलन गर्ने समूहले के बुझ्नु पर्यो भन्दाखेरि प्रहरी अहिले सुरक्षा, समाजमा सुरक्षा दिन र आउने चुनावलाई कसरी निष्पक्ष र भयरहित सम्पन्न गर्न सकिन्छ भनेर रणनीतिमा लागेको छ। कुन बेला? जुन बेला आत्मबल चाहिँ नि गिरेको थियो हिजो, अहिले त छैन, लयमा चाहिँ नि आउँदैछ होइन प्रहरीले।
प्रहरीको आत्मबल लयमा आउन थाल्यो अहिले।
मलाई त्यस्तो लाग्छ सधैँभरि त्यो पिँधमा त कहाँ रहन्छ र। तपाईँ भन्नुहोस् न, अहिले चाडपर्वको बेला के प्रहरी ब्यारेकमा बसेर शान्ति सुरक्षा भाव र?
होइन, त्यो एउटा कुरा नि, प्रहरीमाथिको त्यत्रो इनह्युमन त्यो बिहेभियर होइन, प्रहरीले कसरी टोलरेट गर्यो होला क्या?
हजुर हो हो,
ऊ नाङ्गै बनाएर होइन, तपाईँ खेतै खेत खोलै खोला जसरी उ गरेको छ नि, देशभर त्यसरी प्रहरीमाथि नै सुनिश्चित तरिकाले आक्रमण गरेको छ नि, यसको रिजन त्यो 23 गतेको घटना मात्रै हो त सर? तपाईँलाई के लाग्छ?
होइन त्यो मात्रै होइन, किनभने प्रहरीसँग हेर्नुहोस्, प्रहरी भनेको के हो भन्दाखेरि एउटा न्याय दिने चाहिँ नि अङ्गको एउटा चाहिँ नि के एउटा अङ्ग पनि हो कि होइन। तपाईँको सेमी जुडिसियरी भन्नुहोस् कि जे भन्नुहोस् होइन, तपाईँ दुईजनाको बिचमा चाहिँ नि झगडा भयो, हानाहान भयो, ल्याउनुहुन्छ होइन, तपाईँ मिल्न सक्ने हदसम्म त प्रहरीले चाहिँ नि कागजपत्र गरिदिन्छ नि। तपाईँको पक्षमा चाहिँ नि न्याय भयो होला, उहाँले के सोच्नुहुन्छ भने मलाई प्रहरीले चाहिँ नि न्याय दिएन। एउटा के हुन्छ भने एउटा पक्ष त जहिले पनि असन्तुष्ट भइरहन्छ कि होइन। फेरि त्यो प्रहरीले पनि बेला बेलामा गर्ने कारवाहीहरू, पकड धकड, अनुसन्धानबाट पनि चाहिँ नि समूहहरू रुष्ट चाहिँ हुन्छन् नि होइन। सबै त प्रहरीको सहयोगी पनि कहाँ हुन्छन् र हुँदैनन् होइन। त्यसले गर्दा मैले तपाईँले जुन राम्रो कुरो झिक्नुभयो नि, यो मैले 3 हप्ता अगाडि पनि बोलेको थिएँ, जब बाढी आएको थियो नि, त्यही खोला हो जुन खोलामा तपाईँले प्रहरीलाई लखेटी लखेटी मार्ने उद्यम गर्नुभयो, त्यसको हप्ता दिन पनि बित्या छैन, त्यही खोलाभित्र प्रहरी छिरेर हेलिएर तपाईँलाई बाढीबाट जोगाएको दृश्य देखेको होइन हामीले। त्यसले गर्दा तपाईँले भन्नुभयो नि प्रहरी लयमा आएर नआएको भए यत्रो चाहिँ नि तिहारमा होइन यो हतियार बाहिर छ, अपराधी बाहिर छ, जेलबाट ब्रेक गरेका चाहिँ अपराधीहरू चाहिँ नि बाहिर घुमिरहेछन्, अपराध त गम्भीर प्रकृतिको चाहिँ हुन्थ्यो होला नि त। जिम्मेवार चाहिँ अफसरहरू रात रातभरि चाहिँ नि फिल्डमा खटेको त यहाँहरूकै त्यो सोसियल मिडियाले नै देखाइरहेको थियो होइन। त्यसले गर्दा लयमा नफर्किने भन्ने सवाल हुँदैन, फर्किसक्यो होइन। तर अब प्रहरीलाई काम गर्ने वातावरण दिनुपर्छ। यो कहिलेसम्म खालि आन्दोलन बाहेक अरू केही नहुने?
हेर्नुहोस्, त्यसले गर्दा अहिलेका जेनजी भाइहरू र अन्य तपाईँको जिम्मेदार व्यक्तिहरूलाई सँगै लिएर आन्दोलनकारी, अब आन्दोलन गर्ने भनिएका व्यक्ति वा चाहिँ नि अब कुन पार्टी हो कि व्यक्ति हो होइन, अहिले पनि क्लियर चाहिँ नि भास त लाग्दैन। उहाँहरू चाहिँ नि अब एक ढिक्का भएर चाहिँ नि जानु जरुरी छ। हेर्नुहोस्, यो आन्दोलनको चाहिँ नि हुन त आन्दोलन गर्ने छुट त छ, आन्दोलन गर्ने संविधान प्रदत्त चाहिँ नि अधिकारै हो होइन, भेला जम्मा हुने। हजुर,
यहाँ त उद्योग नै आन्दोलन गर्ने मात्रै भयो क्या,
आन्दोलन अब कुनै विकल्पै नदेख्ने भयो कि अब त।
आन्दोलन गर्ने उद्योग मात्रै भयो।
हेर्नु न, अहिले फेरि के भएको छ भने एटेन्सन सिकरको रोग छ अहिले, सबैलाई मिडियामा आउनु छ।
दाम पनि कमाउने नाम पनि कमाउने हुँदो रहेछ, रातारात हिट भइदो रहेछ होइन।
हो त, एकदम हेर्नु त, हेर्नु त,
अब केही उदायो नि त रातारात होइन।
हो त, यी सबै हेर्नु न, सबै डक्टर, इन्जिनियर, पाइलट होइन, को बाँकी छ अब? शिक्षक, सब राजनीति। ल हेर्नुहोस्, सब राजनीति। यो के हो भन्दा हिजो जिम्मेदार तहमा बसेका पोलिटिकल पार्टीका नेताहरूको बेइमानी, दोगलापनकै कारणले गर्दा धेरै नेताहरू चाहिँ नि जन्मिने चाहिँ नि प्लेटफर्म बनाइदिनु भयो कि उहाँहरूले नै। हेर्नुहोस्, दुर्भाग्यपूर्ण छ।
उहाँहरूले नै। हस् सर, समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहेँ यहाँलाई।
हस्, thank you.
Thank you.